नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। बिहिबार राति काठमाडौँको मुलपानीमा कुख्यात लुटेरा र प्रहरीबीच मुठभेड भयो। मुठभेडका क्रममा प्रहरीले चलाएको गोली लागि लुटेरा खुँडे भनिने अमर बहादुर तामाङ घाइते बने। उनको अहिले वीर अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार लुटेरा खुँडेको समूहले 5 दिनको बीचमा 3वटा लुटपाट गरेको खुलेको थियो। उनको समूहले डलर 60 दिने बहानामा मानिसलाई एकान्तमा लगी पेस्तो लगायतका हतियार देखाएर लुटपाट गर्ने गरेको रहस्य बाहिर आएको छ। आखिर को हुन् त खुँडे अनि के छ त घटनाको वास्तविकता, हेरौँ यो रिपोर्ट।
काठमाडौँको मुलपानीमा प्रहरी र लुटेरा इन्काउन्टर। प्रहरीको दुई राउन्ड गोली लागि ढले लुटेरा खुँडे। कुख्यात लुटेरा खुँडेको वीर अस्पतालमा उपचार हुँदै। बिहिबार राति 8 बजे काठमाडौँको मुलपानीमा प्रहरी र कुख्यात लुटेराको समूहबीच इन्काउन्टर भयो। सर्चिङमा पुगेको महानगरीय अपराध महाशाखाको टोली र लुटेरा खुँडे भनिने अमरबहादुर तामाङको समूहबीच मुठभेड भएको थियो। प्रहरी टोलीमाथि लुटेरा खुँडेले आक्रमण गरेपछि जवाफी कारबाहीमा प्रहरीले दुई राउन्ड गोली चलाएको थियो।
साँझ 8 बजीतिर यो कागेश्वरी मनारा गाविस वार्ड नम्बर 8 मा हाम्रो टोली पुग्दाखेरि चाहिँ निज फेला परे र निजलाई नियन्त्रणमा लिन खोज्दा हतियार देखाई हाम्रो टोलीमाथि नै हुलोजोत गर्न खोज्ने निजले प्रयास गरे र निजलाई हाम्रो टोलीबाट 2 फायर गरी नियन्त्रणमा लिएर अनुसन्धान जारी राखेको छ।
प्रहरीले हानेको दुई राउन्ड गोली खुट्टामा लागि घाइते बनेका खुँडेको वीर अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले यसरी प्रहार गरेको थियो खुँडेमाथि गोली। कुख्यात लुटेरा भनेर प्रहरीको खोजी सूचीमा रहेका खुँडे काठमाडौँकै बौद्ध क्षेत्रमा लुकेर बसेको सूचना प्रहरीकोमा पुग्यो। सूचना पाए लगतै महानगरीय अपराध महाशाखाको टोली खोजतलासमा जुटेको थियो। खोजतलासकै क्रममा प्रहरी र खुँडेको समूहबीच मुलपानीमा जम्का भेट भयो। खुँडे प्रहरीमाथि नै आइलागेपछि प्रहरीले गोली चलाएको थियो।
दाहिने घुँडामाथि 2 गोली लागेको छ। अहिले उनको उपचार चाहिँ वीर हस्पिटलमा भइरहेछ, ट्रमा सेन्टरमा।
उनीसँगबाट के के बरामद भएको छ?
बरामद चाहिँ नक्कली डलर बनाउन प्रयोग गर्ने कागजहरू 7 बन्डल, 1694 डलर, 1 केजी फाइन गोल्ड लेखेको 999 लेखेको गोल्ड, त्यो चाहिँ नक्कली हुनसक्छ, पहेँलो धातु बरामद भएको छ। र घटनास्थलबाट एउटा कटुवा पिस्तोल, 2टा गोली, 2टा फायर भएका खोकाहरू र अन्य कुराहरू निज साथमा भएका मोबाइलहरू बरामद गरिएको छ।
को हुन् कुख्यात लुटेरा मानिएका खुँडे? सिन्धुपाल्चोक 12 विषय घर भएका 26 वर्षीय खुँडे काठमाडौँको गोकर्णेश्वरमा डेरा गरी बस्थे। खुँडे भनेर आपराधिक दुनियाँमा चिनिएका यिनको वास्तविक नाम अमरबहादुर तामाङ हो। यिनी डाँका मुद्दामा यसअघि नै पक्राउ परेर 2 वर्ष कैद सजाय भुक्तान गरी छुटेका व्यक्ति हुन्। तर प्रहरीका अनुसार जेलबाट छुटेपछि पनि यिनले पुरानै धन्दालाई निरन्तरता दिएका थिए। पछिल्लो समय 5 दिनको अवधिमा मात्रै खुँडेले 3वटा घटनामा 32 लाख भन्दा बढी लुटेको प्रहरी अनुसन्धानबाट खुलेको छ। पछिल्लो समय कस कसलाई लुटे खुँडेले? 2075 जेठ 24 गते ताप्लेजुङ घर भई चमती बस्ने वीरेन तामाङलाई साँखुमा बोलाएर 19,60,000 लुटपाट। 2075 जेठ 28 गते ताप्लेजुङकै राजकुमार बानियालाई कपन संयुक्त पार्कमा बोलाई 4,90,000 लुटपाट। 2075 जेठ 28 गते स्याङ्जाका राज भण्डारीलाई भक्तपुर सूर्यविनायकमा बोलाई 8 लाख लुटपाट। कसरी लुट्थे खुँडेले?
खुँडेले सुरुमा डलरको खोजीमा रहेका व्यक्तिको पहिचान गर्थे र उनीहरूसँग सम्पर्क बढाउँथे। त्यसपछि सस्तो मूल्यमा डलर साटिदिन्छु भन्दै बीचमा कागज र अगाडि पछाडि डलर राखी तयार पारेको पैसाको नक्कली बिटा देखाएर विश्वास दिलाउँथे अनि डलर साटिदिने भन्दै एकान्त स्थानमा पुर्याउँथे। त्यसपछि 3-4 जनाको समूहमा एक्कासी आएर पेस्तोल लगायत हतियार देखाई लुटपाट गर्थे।
खुँडे भन्ने अमरबहादुर तामाङ विभिन्न लुटपाटका घटनामा संलग्न थिए। निजले अगाडि हाम्रो नोटिसमा आएकै 3वटा घटना छन्। काठमाडौँको कपनको, भक्तपुरको सूर्यविनायकको र साँखुको 3वटा घटनाहरू डलर देखाएर मान्छेहरूले लुटपाट गर्ने 19 लाख, 8 लाख र 4 लाखका पूर्व घटनाहरू पनि छन्। र निजको चाहिँ विभिन्न घटनामा संलग्न हुने नक्कली सुन देखाउने काम पनि गर्छन् यिनले र मान्छेलाई लोभ्याएर लुटपाट गर्ने, डकैती गर्ने काम गर्छ।
प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार खुँडेको गिरोहले विगत लामो समयदेखि ठगी कार्य गर्दै आएको थियो। यस्ता गिरोह विशेष गरी सिन्धुपाल्चोक, काभ्रे, भक्तपुर र काठमाडौँमा बढी सक्रिय देखिएका छन्। यो त पछिल्लो एउटा उदाहरण मात्रै हो। केही दिन अघि मात्रै पनि काठमाडौँको शङ्खमूल स्थित युएन पार्कमा गुण्डा नाइके अशोक लामा प्रहरी इन्काउन्टरमा परी घाइते बनेका थिए। पछिल्लो 4 वर्षमा भएका प्रहरी इन्काउन्टरका घटनामा 5 जनाको ज्यान गइसकेको छ। खोज खबरका लागि क्यामेरामा सन्तोष विके थापा र आशिष पुडासैनीका साथ पुष्कर खतिवडा र गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, सिन्धुपाल्चोक 12 विषय घर भएका 26 वर्षीय खुँडे यसअघि पनि डाका मुद्दामा पक्राउ परी 2 वर्ष कैद सजाय भुक्तान गरी छुटेका व्यक्ति हुन्। तर प्रहरीका अनुसार जेलबाट छुटेपछि पनि उनले पुरानै धन्दालाई निरन्तरता दिएका थिए। उजुरीका आधारमा प्रहरीले खुँडेलाई निगरानीमा राखेको थियो। सर्चिङकै क्रममा प्रहरी माथि नै जाई लागेपछि प्रहरीले खुँडेलाई गोली प्रहार गरी नियन्त्रणमा लिएको हो। कार्यक्रममा एकैछिन ब्रेकपछि बजारमा पाइने खानेपानीको वास्तविकतालाई उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। सिलबन्दी गरिएको जार वा बोतलभित्रको प्रशोधित पानी जो कोहीलाई पनि लाग्छ यो स्वस्थकर हुन्छ, तर विडम्बना राजधानीमा पाइने अधिकांश उद्योगका पानी सेवन गर्न योग्य छैनन्। पानी उद्योगले उपभोक्ता स्वास्थ्यमाथि खुले आम रूपमा खेलवाड गरिरहेका छन्। केही दिन अघि मात्र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले राजधानीका विभिन्न स्थानमा रहेका 10वटा पानी उद्योगमा अनुगमन गरेको थियो। तीमध्ये 6वटा उद्योग सिलबन्दीमा परे। के थियो त ती 6वटा पानी उद्योगको कमजोरी? आखिर किन गरियो त सिलबन्दी? अनि 350 भन्दा बढी पानी उद्योग रहेको काठमाडौँमा जम्मा 10 उद्योग मात्र किन अनुगमनको नजरमा परे? हेरौँ अर्को रिपोर्ट।
उपभोक्ता स्वास्थ्यमाथि खेलवाड गर्दै पानी उद्योग। बजारमा 75% उद्योगका पानी दूषित। अनुगमन, कसैलाई काखा कसैलाई पाखा। सिलप्याक अर्थात् बन्द बोतलभित्र भरिएको मन्द विष। यो वास्तविकता तपाई हामीले भने जति पैसा तिरेर सेवन गर्ने पानीको हो। अहिले राजधानीमा पाइने विभिन्न उद्योगका पानीमध्ये 75% भन्दा बढी दूषित भेटिएका छन्। केही दिन अघि मात्रै काठमाडौँ उपत्यका खानेपानी लिमिटेड अर्थात् KUKL ले गरेको ल्याब टेस्टमा उपत्यकामा बिक्री हुँदै आएका 75% जारको पानी र मिनरल वाटर दूषित भेटिएको हो। यो त भयो KUKL ले गरेको ल्याब टेस्टको नतिजा। यता खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको अनुगमनबाट पनि विभिन्न उद्योगका पानीमा खराबी भेटिएको छ। गत जेठ 16 गते विभागले गोदावरी, मातातीर्थ, कागेश्वरी, मनोहरा लगायतका स्थानमा रहेका कुल 10वटा पानी उद्योगमा अनुगमन गरेको थियो। तीमध्ये 6वटा उद्योग सिलबन्दीमा परे। कुन कुन पानी उद्योग परे त सिलबन्दीमा? Shri Sagarmatha food and beverage प्राली, Matatirtha, Kathmandu; Shri Godavari mineral water products Godavari Lalitpur, core spring water प्राली Godavari Lalitpur, aqua Godavari beverage प्राली Godavari Lalitpur, real spring drop mineral water and beverage प्राली गोदावरी ललितपुर, माता सरस्वती खानेपानी प्राली थली काठमाडौँ। यी कम्पनीले स्वच्छ प्रशोधित खानेपानी उत्पादन गर्ने निर्देशिका 2074 अनुसार आफूलाई परिमार्जित गर्न अटेर गरेको भन्दै विभागले अनुगमन गरेको थियो। नभन्दै विभागले पानी प्रशोधन गर्ने स्थान फोहोर रहेको, मापदण्ड मिचेको लगायतका कमजोरी फेला पार्यो अनि 10वटा मध्ये 6वटा कम्पनी त तत्काल सिलबन्दी नै गर्यो।
10वटा पानी उद्योगहरूमा अनुगमन गरिसकेको अवस्था छ र त्यसमध्ये 6वटाको अवस्था एकदम नाजुक देखिएकोले 6वटा जो बन्द गरेको अवस्था छ र अन्य यिनीहरूको फेरि नमुना पनि ल्याएको छौँ, नमुना परीक्षण हुने क्रममा पनि रहेको छ र अन्य जुन उद्योगहरू बन्द नभएको अवस्था भनौँ, केही प्रावधानहरू पालन गरेको अवस्था देखियो, तिनीहरूको पनि नमुना चाहिँ परीक्षण गरेर नमुना ल्याएका छौँ र प्रयोगशालामा परीक्षणको लागि परीक्षणको क्रममा छ।
मानव स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको पानी जस्तो विषयमा किन खेलवाड? वास्तविकता बुझ्न खोजखबर टोली पानी उत्पादन गर्ने उद्योग रहेको स्थान गोदावरीमा पुग्यो। गोदावरी पुग्दा पानी उद्योगी र स्थानीयवासी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागसँग आक्रोशित थिए। उनीहरू प्रति प्रश्न गर्दै थिए, सरकारले कसैलाई काखा कसैलाई पाखा गर्न मिल्छ? कुरोको चुरो बुझ्दै जाँदा विभागले अनुगमन टोलीले गोदावरीमा रहेका 13वटा उद्योगमध्ये 4वटामा मात्रै अनुगमन गरेर सिल लगाएको रहस्य खुल्यो। अन्य 9वटा उद्योगलाई भने दिइएको रहेछ। यता पानी उद्योगीहरू एकाधिकार निर्णय लाद्दै आफूहरूलाई मर्कामा पारेको गुनासो गरे।
जारमा पानी कोलिफर्म देखियो भनिन्छ, अनि जारमा कोलिफर्म देखिँदैन, मिसिनले कोलिफर्म हाल्दैन। भनेपछि जुन मुहानमा कोलिफर्म छ त्यसैलाई चाहिँ न्यूनीकरण गरेर अझ बजारमा लाने हो भन्दा त्यो मुहानमा भएको कोलिफर्मलाई चाहिँ तपाईँको कम गर्नको लागि सरकारी तौरबाट खै त पर।
गोदावरीमा रहेका 13वटा मध्ये किन 4वटालाई मात्रै अनुगमन गरियो? यति मात्रै होइन, मातातीर्थमा भएका 14वटा मध्ये किन 2वटामा मात्रै अनुगमन भयो? अनि 20वटा भन्दा बढी पानी उद्योग भएको कागेश्वरी मनोहरामा पनि जम्मा 4वटा मात्रै अनुगमन किन? यसमा विभागको लाचारी प्रष्ट झल्कन्छ। तर यसो भन्दैमा पानी अनुगमनमा परेका पानी उद्योगीहरू उम्कने ठाउँ भने छैन। उनीहरूले मापदण्ड मिचेर पानी उत्पादन गरिरहेको भेटिएको छ। उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने यस्ता पानी उद्योग कारबाहीको दायरामा आउनै पर्छ अनि अनुगमनमा स्वार्थ साध्ने नियमनकारी निकाय पनि छानबिनको दायरामा आउनुपर्छ। यति मात्रै होइन, बाँकी पानी उद्योग पनि अनुगमनको घेरामा आउनुपर्छ। हाम्रो सरकार यति मात्रै हो। खोज खबरका लागि क्यामेरामा केशव तिमल्सिना र विकल श्रेष्ठका साथ पुष्कर खतिवड़ाको रिपोर्ट।
खानेपानी गुणस्तर मापदण्ड 2062 अनुसार नभएका पानी उद्योगमा अनुगमन गरी कारबाही थाल्नु खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको प्रशंसनीय काम हो। तर विभागलाई हाम्रो प्रश्न, विभागले काठमाडौँमा करिब 350 पानी उद्योगमध्ये किन 10 उद्योगको मात्रै अनुगमन गर्यो? किन बाँकी पानी उद्योगलाई अनुगमन गरिएन? यसले विभागको कामप्रति प्रशस्तै शङ्का जन्माएको छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा पनि फोन गर्न सक्नुहुनेछ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।